यस्तो मोटिभेट भएको छु म, कुरै छोडिदिनुहोस्। यहाँनिर मैले 10वटा अहिले गाडी उचाल्न सक्छु गाइज, मोटिभेट त्यति भएको छु म। गुड मर्निङ गाइज सबैलाई, welcome back to the new video है त गाइज। आजको भिडियोमा स्वागत छ सबैलाई। कलेज सुरु भयो गाइज, कलेज सुरु भयो भने चाहिँ इक्जाम सुरु भयो गाइज। इक्जाम गर्न जानुपर्ने हुन्छ हामी चाहिँ नछुटाएर। 6 बजेर 30 मिनटदेखि इक्जाम हो, तर म अहिले 6 बजेर 12-13 मिनट गयो। 13 मिनटमा चाहिँ म 30 मिनटमा पुग्नुपर्ने हुन्छ इक्जाम हलभित्र, नत्र भने मलाई इन्ट्री पाइँदैन गाइज होइन। हिजो टाइममै सुतेँ क्या म बिहान, अब अन्त टाइममा सुतेपछि टाइममा उठिन्छ यार गाइज, त्यो चाहिँ हो फेरि। अब आज अहिले त बिहान बिहान भएको खासै भिड छैन आज, नत्र भने तुलसीपुरमा फेरि भिड भयो भने त ओहो। त्यही हो, अब कलेज जान्छु गाइज होइन। अब इक्जाममा मैले के गरेँ थाहा, मलाई क्लाउड कम्प्युटिङ बुकको नाम त थाहा भयो इक्जाम गर्ने, अब त्यो भित्रको कन्टेन्ट मलाई केही पनि थाहा छैन फेरि, मैले के गर्ने हो त्यहाँ। अब जान्छु, के हुन्छ हेर्छु एकचोटि गाइज है, ठिकै होला है। तर ननस्टप गाइज होइन, लगभग ट्याक्कै त्यो कुरा गर्दाखेरि चाहिँ डेली नै पानी चाहिँ परिरहेको छ क्या यता। त्यही भएर कन्टेन्ट पनि खास चाहिँ कतै टाढा जाऊँ भन्ने पनि मिल्दैन क्या पानीको बेला। अहिले त माथि डाँडातिर लाग्ने हो भने ऊ हेर्नु न माथि हुस्सो कुहिरो सब लागेर कस्तो भएको छ। अनि डाँडातिर लाग्ने हो भने चाहिँ पहिरो आउला भन्ने डर छ गाइज। अब यत्तिकै जाऊँ भने कतै पानी पर्ला र भिगाउला भन्ने डर छ। अब अहिले पनि हेर्नु ल पानी पर्न लागिसक्यो क्या। भन्दै थिएँ नाम लिया सेतान हाजिर भने जस्तो भन्दै थिएँ गाइज, पानी परिसक्यो क्या। अब हेर्नु त भिगाउँछ अब पुरै। ऊ माथि बादल हेर्नु कति कालो छ, फेरि दामी देखिन्छ नि यस्तो मेरो गोप्रोमा त गाइज। मैले नोटिस गरेको थिइनँ होइन, अनि एडिट गर्ने बेला हेर्छु त बवाल छ यार। एउटा पोइन्ट चाहिँ दामी रहेछ क्या, एडिट गर्दाखेरि दामी देखिन्छ। ल गाइज पानी परिसक्यो, अब हामी चुत्रो भिग्नु पर्ने हुन्छ। टाइममै निक्लेर मैले गजब गरेको छु गाइज, नत्र भने भिगाउँथ्यो गाइज, किनभने अब त आइसक्यो कलेज पनि, त्यही भएर अब अलिअलि भए पनि भिगिन्छ, त्यस्तो धेरै भिगिन्न। के सधैँ यहीँनिर यार जिगज्याग किन गराउँछन् गाडी बाइकवालाले, सधैँ जिगज्याग भइरहेको हुन्छ। गाइज भिगायो त मासला चिसो बनाइदियो। त्यतिकै छोड न केसलाई उडाउन देऊ यो हावालाई। हाम्रो सिनियर दाईहरूको पनि इक्जाम छ, ऊ अगाडि देखिसकेँ मैले।
एक्जाममा पनि भ्लग
भ्लग बनाउनु छोडिदिन्न, ठाउँ छ त्यहाँ, यो हिलोमा त यत्रै हाल्दैन मैले। ओहो पार्किङ गर्नै गाह्रो भएको त। ओइ ठाउँ दे है, ठाउँ दे है हाल त।
भ्लगरलाई ठाउँ चाहिन्छ, तारमाथि भ्लगर।
फाइनली गाइज इक्जाम पनि सक्यो। तर गाइज यार इक्जाममा बसिरहेको थिएँ गाइज म होइन, तर एउटा कुरा चाहिँ अति मोटिभेट भयो गाइज, म तपाईँलाई एकछिनमा सुनाउँछु है त्यो कुरा चाहिँ। बवाल मजा लाग्यो कि मलाई, भित्रभित्रै हुन्छ नि वाउ यस्तो वाला फिल भयो नि त, दामी लाग्यो। तर ठिकै भयो, इक्जाम पनि ठिक ठिकै गरियो गाइज, अब त्यस्तो बिगारिएन, रिजल्ट आएपछि थाहा हुन्छ। गाइज जस्ट किडिङ, के गर्नु इक्जाम गतिलो पढ्न गतिलोसँग अब इक्जाम गतिलो हो त कहाँबाट सही हो त, एउटा क्वेसन गरेर आएको छु यार गाइज। तर त्यो चिजको मलाई दुःख लागेन गाइज। तर म एउटा चिजमा लास्टै खुसी छु, म तपाईँलाई एकछिनमा सुनाएँ त। म अहिले यहाँदेखि चाहिँ ट्याक्क घर निक्लिन्छु, अनि त्यसपछि तपाईँलाई त्यहाँ गएर चाहिँ सुनाउँछु क्या के भयो भनेर। अनि एउटा कुरा यार गाइज, यो तुलसीपुरमा किन हो यार यस्तो, मलाई अति भिड लागिरहेको छ क्या, पहिला यस्तो थिएन क्या गाइज होइन। तुलसीपुरमा जे होस् गाडीको सङ्ख्या चाहिँ बढ्या हो क्या। यो व्यवस्थापनमा पनि सरकारले ध्यान दिनु पर्यो यार, यसलाई के गरेर व्यवस्थापन गर्न सकिन्छ। अति भिड छ क्या, हुन त अलिअलि बढ्दै गएको नोटिस गरिन्न गाइज होइन, तर बढेकै छ क्या, तर नाइ भन्नै मिल्दैन यो चिजलाई चाहिँ। यता हेऱ्यो गाडी उता हेऱ्यो गाडी, भिड छ क्या। अब सबको घर घरमा गाडी छ नि त, अनि त्यो हिसाबले पनि यस्तो यसको व्यवस्थापनमा चाहिँ अब कतातिरबाट हुन्छ, सरकारको कुन पक्षबाट हुन्छ, त्यसलाई चाहिँ अलिकति नोटिस गरेर यसो केही न केही चिज चाहिँ यसको जुगाड चाहिँ गर्नुपर्छ क्या गाइज होइन। ल त्यही नै हो, अब यसलाई चाहिँ ध्यान दिन पर्यो गाइज है। ल त गाइज, अनि अघि नै के भयो भन्दाखेरि गाइज होइन, म चाहिँ इक्जाम हलमा बसेको थिएँ क्या, अनि मेरो साइडमा चाहिँ एउटा सिनियर दाई हुनुहुँदो रहेछ, 8 सेमको दाई। अनि त्यहाँले के भन्नु भने चाहिँ आप भ्लग बनाते, हिन्दीबाट बोल्नुहुन्छ त्यहाँले फेरि, आप भ्लग बनाते हो ना भनेर भन्नुभयो होइन। अनि अँ बनाउँछु भनेर भने। अनि त्यसपछि आपका भिडियो मैं रोज़ देखता हूँ यूट्यूब में, आप बहुत अच्छा भिडियो बनाते हो, रोज़ डालना, आजकल एक दो दिन ग्याप कर रहे हो, ग्याप मत करना भनेर भन्यो। अनि म त एकछिन छक परेँ गाइज होइन। अया अब मेरो भिडियो पनि सबले हेर्ने रहेछन् भन्ने भयो क्या म एकछिन चाहिँ। अनि एक हिसाबले सक भयो। अनि पछाडि आफै भित्रभित्र सोचेँ मैले फेरि, अया अब भिडियो त सबले हेर्ने रहेछन्, मलाई त आफूलाई मात्रै त्यो इन्ट्रेस्ट नभए जस्तो भयो क्या भिडियो बनाउने बेला। अनि के बनाम के बनाम, कन्टेन्ट पाएको छैन यान त्यान भनेर बाहना बनाउन लाग्यो गाइज मैले चाहिँ होइन। अनि त्यही बाहना बनाउँदा बनाउँदै पछि रियलाइज भयो गाइज मलाई भिडियो चाहिँ रेगुलर बनाउनु पर्छ भनेर। त्यो भनेदेखि गाइज यस्तो मोटिभेट भएको छु म, कुरै छोडिदिनुहोस्। यहाँनिर मैले 10वटा अहिले गाडी उचाल्न सक्छु गाइज, मोटिभेट त्यति भएको छु म होइन। ल त्यही हो। अनि त्यही भएर यसो आजदेखि चाहिँ नन स्टप दामी दामी कन्टेन्ट तपाईँहरूको लागि एकदम बवाल तरिकाको कन्टेन्ट आउँछ गाइज है आजदेखि चाहिँ। त्यही हो, अलिकति माइन्ड डाइभर्ट भइरहेको थियो कि के बनाउने, कहाँ के गर्ने, के बन्दैन क्या, अब कन्टेन्ट बन्दैन क्या भन्ने जस्तो भएको थियो गाइज होइन। अनि त्यो कुराले चाहिँ मलाई एकदम मोटिभेट गरिरहेको गाइज। आजभोलि जे होस् बाटोमा हिँड्दाखेरि दुई चारजना अरूले पनि अँ भिडियो बनाउँछु राम्रो छ भिडियो भनेर यसो प्रतिक्रिया गरेर देख्छु। अनि त्यो भएर चाहिँ म एकदम खुसी छु। अबदेखि चाहिँ गाइज रेगुलर कन्टेन्ट आउँछ गाइज, एक दिन मिस नभएर। एक दिन मिस भएछ भने कमेन्ट गर्नु होला गाइज, मिस किन भयो भनेर। केही रिजन छ, ठुलो रिजन छ भने चाहिँ अलिकति गाह्रो हुनसक्छ गाइज होइन। नत्र भने त यो सानोतिनो बाल छैन गाइज, एकदम बवाल तरिकाको कन्टेन्ट, झकास कन्टेन्ट आउनेवाला छ। त्यही म चाहिँ अहिले यसो हावा खानलाई, तपाईँहरूलाई यो कुरा गर्नलाई र हावा खानलाई भनेर गाइज म यतातिर आइसकेको थिएँ। के भन्छ यो महेन्द्र ग्राउन्डमा आइसकेको थिएँ गाइज। पछाडि हेर्न सक्नुहुन्छ एकदम बवाल तरिकाको ग्राउन्ड है यतातिर। त्यही नै हो, यो ग्राउन्डमा आएर चाहिँ तपाईँहरूलाई भनौँ भनेर चाहिँ यति कुरा थियो। त्यही अब एकछिनमा सूर्य सरको रुममा पनि जान्छु गाइज, अलिकति भिडियोको बारेमा केही कुरा सुरा गर्नु पर्ला। अब उता के हुन्छ कस्तो हुन्छ त्यो अहिले भिडियोमा देखिन्छ गाइज। त्यही नै हो, अहिले चाहिँ अब यहाँदेखि सिधै घर पुग्छु, घर पुगेपछि चाहिँ खानासाना खाएर चाहिँ सूर्य सरको रुममा जानु छ। ल त्यति नै, अब सिधै बाइकमा भेटौँ है त। ल त गाइज अब एकछिन तल सूर्य सरको घर जान पर्यो है त। त्यही नै तल अलिकति एडिट सेडिट पनि गर्नु पर्यो केही छ भनेपछि, नत्र भने फर्किनु पर्ला। पहिला हेर्छु तल के छ वातावरण। अघि नसम्म बिहानसम्म पानी पर्ने जस्तो गरेको थियो, तर अहिले त फेरि घाम लागेर उयो चर्को घाम छ नि त अगाडि। ओहो कालो बादल त छ तर घाम पनि टाठै लागेको छ क्या, गाह्रो छ गाइज। तर बादल चाहिँ अलि आज चाहिँ अलिकति भने जस्तो त गरेको छ। अब अहिले त कहाँबाट मिल्ला र, नत्र भने प्रपर प्लान बनाउनु पर्छ फेरि। कल्ले बल्ले जान भन्थ्यो गाइज, मैले तपाईँलाई अस्ति भनेको थिएँ नि त, सिन चाहिँ बवाल छ क्या कल्ले बल्लेको। अब हरियाली पनि त्यस्तै भएको छ आजभोलि, अब पानी परेर चिसो चिसो मौसम माथितिर डाँडामा। आहा एउटा सिनेमेटिक सर्ट गाइज मजाको ल है यत्तिकैमा। यसो गफ गफ पनि हान्ने हो। अब फेरि घरतिर निक्लिन्छु गाइज यहाँबाट। एकछिन यति गफ हान्ने मन आएको थिएँ, सर सुत्नु भएको रहेछ, भान्जा मात्र रहेछन्। त्यही हो, अब यहाँबाट एकछिन फेरि घर निक्लिन्छु गाइज। अनि त्यस पछाडि चाहिँ कहाँ जाने के जाने त्यहीँ गएपछि थाहा हुन्छ। अहिले चाहिँ फिलहाल घर निक्लिन्छु गाइज। गाइज यार आउँदै थिएँ, यस्तो दामी सनसेट देख्यो नि त। आजभोलि स्ट्रेट स्ट्रेट सनसेट, सनसेट भन्नाले पनि त्यो लाइटिङ हान्ने छ क्या, सनसेट त भइसक्यो, उतातिरबाट घामको रिफ्लेक्ट त्योमा बादलमा परिरहेको क्या। अहिले हेर्नु न यस्तो दामी देख्यो। तुलसीपुरबाट पनि यस्तो यस्तो राम्रो राम्रो सिनहरू देख्न पाइन्छ यार गाइजहरू। तपाईँहरू कहाँ हुनुहुन्छ यार, आएर तुलसीपुर अवलोकन गर्नु पर्यो तपाईँहरूले यार गाइज। हेर्नु त, आहा कस्तो राम्रो गोल्डन कलर, कस्तो दामी देखिया हो, झलक्क टाठो आँखालाई पनि उज्यालो बनाइदिएको छ यसले त। बवाल गाइज, बवाल बवाल बवाल। आहा। ल त गाइज अब घर फर्किन लागेँ म चाहिँ है त। अब आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो? म चाहिँ एकदम मोटिभेटेड गाइज है। ल त्यही नै हो, आजको लागि चाहिँ यति नै। Thank you for watching guys.